शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
एकताको गौरवगान, एकताको गौरवगान।
नमस्कार। यति बेला हामी हेटौँडा 16मा रहेको जनप्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा यो परिसरमा छिरेका छौँ। आज हामी यहाँहरूलाई यो विद्यालय ठुलो भौतिक संरचना र नमुना विद्यालय भएको कारण हामी यहाँका विषयवस्तु उठाउन आइरहेका छैनौँ। यो विद्यालय नमुना त छ नै, तर नमुना हुनुका पछाडि यहाँ के कस्ता प्रयास भएका छन्? लकडाउनको समयमा शिक्षकहरू सुते र शिक्षकहरूले केही गरेनन् भन्ने आरोप आम सामुदायिक विद्यालयका शिक्षकहरूलाई लागिरहँदा हटिया जनप्रिय माध्यमिक विद्यालयले अत्यन्तै इनोभेटिभ कामहरू पनि गरेको छ। शिक्षकहरू निदाएका छैनन्। यो विद्यालय नमुना हुनुका पछाडि त्यहाँभित्र रहेका धेरै शैक्षिक सामग्रीहरू निर्माण त्यसको ज्वलन्त उदाहरण हो। आउनुहोस्, हाम्रो यो टोलीमा सहकार्य गर्दै हामीसँग आउनुभएका सुभाष खनालजीले यहाँहरूलाई त्यो भित्रको परिदृश्य, त्यहाँ भएका शैक्षिक सामग्रीहरू लगायत यहाँका इनोभेटिभ कामहरूको बारेमा चर्चा गरी देखाउनुहुनेछ।
यतिखेर हामी जनप्रिय नमुना माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयमा आइपुगेका छौँ। यो हेटौँडा 16 स्थित छ र हामी यहाँको सोसल ल्याब, सामाजिक प्रयोगशालामा, सामाजिक ग्यालरी भनौँ, प्रयोगशालामा छौँ। र यो निर्माणमा यहाँका शिक्षकहरू साथै प्रशासनको पनि भूमिका छ। प्रशासनको सहयोगमा शिक्षक उहाँहरूको उत्प्रेरणामा शिक्षक साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले निर्माण गर्नुभएको छ। र यही सन्दर्भमा अलिकति हामीले यहाँका प्राचार्य नवराज सरसँग कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई स्वागत पनि गर्छु।
हस्, धन्यवाद।
यो जुन सोसल ल्याब बनेको छ होइन, अलिकति यहाँनिर त्यस्ता कस्टली चिजहरू, तपाईँको लगानी गर्नुपर्ने खालका चिजहरू भन्दा पनि यहीँ भएका सामग्रीहरू, लोकल नो कस्ट मेटेरियलहरू प्रयोग गरेर बनेको छ। यो बनाउनुपर्छ अथवा यस्तो खालको निर्माण गर्दाखेरि चाहिँ विद्यार्थीहरू थप उत्प्रेरित हुन्छन् पढाइमा भन्ने खालको वातावरण शिक्षकहरूले ल्याउनु भयो अथवा तपाईँ आफैले पनि यसलाई चाहिँ गर्नुपर्छ भन्ने खालको कुरा ल्याउनु भयो र यो निर्माण भयो?
धन्यवाद सर। अब सोसल टिचरै हो म, त्यस कारणले गर्दाखेरि सामाजिक पढाइरहँदाखेरि कतिपय सामग्रीहरूको चाहिँ अभाव भएको महसुस हुन्थ्यो अनि प्र्याक्टिकली गराउन पाए हुन्थ्यो भन्ने मेरो मनमा पहिलादेखि नै लागिरहेको अवस्था थियो र त्यो अवस्थालाई पछिल्लो समय चाहिँ यहाँ सरहरूले मेरो त्यो विचार पनि थियो, त्यो विचारलाई चाहिँ सरहरूले सपोर्ट गरिदिनु भयो, जसको फलस्वरूप चाहिँ यो ल्याब हामी निर्माण गर्न सफल भएका छौँ।
हजुर। हजुर। हजुर।
यो हाम्रो प्रारम्भिक चरण मात्रै हो।
हजुर।
अब यसलाई हामी अझ व्यवस्थित गर्दै यसलाई भर्दै लानेछौँ। विशेष गरी यो बन्दाबन्दीकै बिचमा सरहरूले चाहिँ जम्मा हौँ र विद्यार्थीहरूलाई पनि यो चाहिँ सामाजिक दूरी कायम राखेर उनीहरूलाई चाहिँ परिचालन गरौँ, जसको कारणले गर्दाखेरि यो ल्याब निर्माण चाहिँ सम्भव हुन्छ, समयको पनि सदुपयोग हुन्छ, विद्यार्थीको क्रिएटिभिटी पनि बढ्छ भन्ने कुरा सरहरूबाट आयो र त्यसलाई मैले सहज रूपमा स्वीकार गरेँ। र त्यही बिचमा मेटेरियल उपलब्ध गराउनलाई चाहिँ हामीलाई अलिकता गाह्रो पर्यो। मेटेरियल चाहिँ किनभने बजार बन्द थियो, अब कतिपय हामीसँग नै थियो, कतिपय चाहिँ ल्याउनु पर्ने हुन्थ्यो।
हजुर।
त्यतिखेर हामीले असहज स्थितिको बिचमा यसलाई जम्मा गऱ्यौँ सामानहरूलाई र विद्यार्थी परिचालन गऱ्यौँ र सरहरू चाहिँ सक्रिय रूपमा लाग्नुभयो। विशेष गरी यसमा चाहिँ यो ल्याब निर्माण गर्नको लागि चाहिँ रबिन श्रेष्ठ सर, त्यसै गरी अङ्ग्रेजी माध्यमको कोअर्डिनेटर कैलाश धिताल सर, त्यसै गरी कल्याण कृष्ण प्याकुरेल सर र मानव घलान सर लगायत
उहाँहरू त आज उपलब्ध हुन सक्नु भएन होइन, सन्दर्भवश उहाँहरूको काम सन्दर्भले उहाँहरू बाहिर हुनुहुन्छ, त्यस हिसाबले पनि उपलब्ध हुन सक्नु भएन। शिक्षकहरू सुतेका छैनन् अथवा शिक्षकहरू काम गरिरहेका छन् भन्ने कुराको उदाहरण पनि हो यो, यसरी भइरहेको छ तपाईँको स्कुलमा पनि। साथै यो बन्दाबन्दीकै समयमा, लकडाउनकै समयमा यो निर्माण भयो, विद्यार्थीहरूलाई पनि सहभागी गराउनु भयो होइन, कसरी सहभागी गराउनु भयो?
हामीले यसो गऱ्यौँ, विद्यार्थीको सङ्ख्या हामीले 4-5 जना बोलाउँथ्यौँ हरेक दिन। अनि बोलाउने क्रममा हामी चाहिँ रुटिन वाइज बोलाउँथ्यौँ अनि विद्यार्थीहरूलाई अलिकता डिस्टेन्समा राख्थ्यौँ, हामीले निर्देशन दिन्थ्यौँ, उहाँहरूलाई परिचालन हामीले गरेर यो चाहिँ बनाउन लगाएका हौँ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यो बन्दाबन्दीको बिचमा त्यतिकै घरमा बसिरहनुभन्दा यसलाई सृजनात्मक बाटोमा चाहिँ विद्यार्थीलाई लगाउँ, हामी पनि लागौँ, विद्यालय पनि लागौँ भन्ने हाम्रो चाहिँ बहस भयो, छलफल भयो, निष्कर्ष पनि निस्क्यो र त्यसै स्वरूप चाहिँ यसलाई हामीले अगाडि बढाएका हौँ।
हवस्। जनप्रिय नमुना माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयका गणित शिक्षक कल्याण कृष्ण प्याकुरेल आज मसँग हुनुहुन्छ यहाँ र यो म्याथ ल्याबको बारेमा अलिकति तपाईँसँग कुरा गर्न चाहेँ होइन। खासमा यो चाहिँ तपाईँहरूले बन्दाबन्दीकै समयमा बनाउनु भयो होइन?
हामी लकडाउनको समयमा पनि सामाजिक दूरीलाई कायम गरेर निरन्तर रूपमा विद्यालय आएर यहाँ चाहिँ काम गरिरहेका छौँ।
हजुर।
यो हाम्रो म्याथको ल्याब तयार गर्ने क्रममा पनि हाम्रो म्याथ टिचर मानव घलान लगायत कैलाश सर, हेड सर लगायतका सरहरू हामी नियमित रूपमा उपस्थित भइरहेका छौँ।
हजुर। हजुर।
हामीहरूले यो बन्दकै समयमा विद्यार्थी भाइ बहिनीहरू 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई समेत बोलाएर सामाजिक दूरी कायम गर्दै यो चाहिँ लकडाउनलाई चाहिँ सदुपयोग गरेको भन्नुपर्छ। हामीले यहाँ एउटा चाहिँ पाइथागोरस साध्य प्रमाणित गर्नको लागि यो एउटा चाहिँ डेमो बनाएका छौँ।
एउटा यो डेमो अलिकति बताइदिनु भने हुन्छ। हजुर।
जस्तो यो चाहिँ पाइथागोरियन ट्रिपल हो, यहाँ पी, बी र एच छ।
यच छ, पर्पेन्डिकुलर, बेस र हाइपोटेनियस होइन?
यसमा पर्पेन्डिकुलर, बेस र हाइपोटेनियस।
हजुर।
अब यसको थ्योरम के हो त भन्दा P square plus B square बराबर एच स्क्वायर हुनुपर्छ।
एच स्क्वायर। हजुर।
भाइ बहिनीहरूलाई यो कुरा प्रमाणित गरेर देखाउनको लागि अहिले हाम्रो यहाँ चाहिँ यो तोरीको गेडाहरू यसमा भित्र राखिएको छ। अब यसबाट यसमा जति छ, यसले जति एरिया लिएको छ, यसले पनि त्यति नै एरिया लिएको छ र यो दुवैले लिएको एरिया इक्वल टु चाहिँ हाम्रो यो यचमा बनेको ट्रायङ्गल्सले लिने एरिया हुनुपर्छ। त्यसको लागि भाइ बहिनीहरूलाई हामी
भनेपछि यो दुईटाको यदि खाली भएर यसमा भरियो भने यो दुईटाबाट यसमा पुरा भरिँदाखेरि त्यो कुरा प्रमाणित हुन्छ होइन?
हामी यसलाई चाहिँ यसरी घुमाएर चाहिँ भाइ बहिनीहरूलाई देखाउन सक्छौँ।
हजुर। हजुर।
यसरी यो तोरीको सम्पूर्ण गेडाहरू चाहिँ यहाँ आएर यो भरिन्छ।
हजुर।
त्यसपछि भाइ बहिनीहरूलाई P square plus B square बराबर H square हुन्छ भनेर हामी प्रुभ गरिदिन सक्छौँ।
B square equal to H square हुन्छ भन्ने कुरा प्रुभ गर्न सक्छौँ। हजुर। अनि यो बनाउने क्रममा तपाईँहरूले शिक्षक साथीहरू त रहनुभयो, विद्यार्थीहरूको पनि सहयोग लिनुभयो होइन?
हजुर, हामीले यो बनाउने क्रममा हाम्रो 9 र 10मा अध्ययन गर्ने अङ्ग्रेजी माध्यम लगायत नेपाली माध्यमका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसमा इन्भल्भ गरेका छौँ।
यो बन्दाबन्दीकै समयमा सामाजिक दूरी कायम गरेर तपाईँहरूले गर्नुभयो।
बन्दाबन्दीकै समयमा सामाजिक दूरी कायम गर्दै भाइ बहिनीहरूले चाहिँ यो निर्माण गरेको।
उनीहरूको त्यो प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो? उत्साहजनक छ अथवा के छ?
अहिले अब विद्यार्थीहरूले पढ्न नपाइरहेको बेलामा सामाजिक दूरी कायम गर्दै यो मेटेरियल बनाउँदा पनि हामीले पढेको गणित चाहिँ के हो त, गणित वास्तवमा प्रमाणित हुन सक्ने विषय हो भनेर चाहिँ बुझ्नको लागि भाइ बहिनीहरूलाई सजिलो भएको छ।
यो बन्दाबन्दीको समयमा शिक्षकहरू त चुप लागेका छैनन्, विद्यार्थी भाइ बहिनीहरूलाई पनि यत्रो लामो समय लकडाउनमा बसिरहँदाखेरि कसरी समय काट्ने, सृजनात्मक हुने उनीहरूको पनि इच्छा हुन्छ। त्यसअनुरूप जनप्रियकै एकजना बहिनीले जनप्रिय माध्यमिक विद्यालय, नमुना माध्यमिक विद्यालय तथा यो प्राविधिक शिक्षालय देखिने गरी एउटा भवनको डेमो बनाएकी छिन्, एउटा भवनको ठुलो प्रारूप तयार गरेकी छिन्। उनी बहिनीले अलिकति यसको बारेमा जानकारी दिनेछिन्।
यो हामी होम क्वारेन्टाइनमा बस्दा बस्दा अलि अल्छी लागेर यसो हामीले स्कुलमा सरलाई सोध्यौँ, सर हामी यो लकडाउनमा केही गरौँ भनेर, केही गरौँ स्कुलको लागि, सोसल ल्याबहरू म्याथ ल्याबहरू बनाऊँ भनेर सरलाई सोध्यौँ र अनि हामीले यो होम क्वारेन्टाइनमा बस्दाखेरि सोसल ग्यालेरीको लागि सामानहरू बनायौँ। हामी दुइटै मिलेर यति मोडल स्कुल मात्रै बनाउनुको लागि चाहिँ हाम्रो एक हप्ता जति चाहिँ लाग्यो।
हामी आज शिक्षकहरू खासमा निदाएका छन् भन्ने खालको आरोप जुन लाग्ने गरेको छ, त्यस क्रममा हामी एकजना शिक्षक तथा शिक्षिकाको घरमा आइपुगेका छौँ। उहाँहरूले चाहिँ घरमै बसेर यो लकडाउनको समयलाई प्रयोग गरेर विभिन्न शैक्षिक सामग्रीहरू निर्माण गर्नुभएको छ। खासमा शिक्षकहरू यो लकडाउनको समयमा पनि उत्तिकै क्रियाशील छन्, घरमा सृजनात्मक रूपमा सक्रिय छन् भन्ने कुरा देखाउन आज हामी चन्द्रादेवी लामा तथा उहाँका जीवनसाथी, उहाँ पनि शिक्षक हुनुहुन्छ, उहाँहरूले निर्माण गर्नुभएको शैक्षिक सामग्रीलाई हेर्न यहाँ आइपुगेका छौँ। नमस्ते। नमस्ते। बसौँ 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 बसौँ। आज हामी शिक्षकहरू, दुवैजना शिक्षक हुनुहुन्छ परिवारमा, मकवानपुर गढी गाउँपालिका 3 मा अध्यापन गर्नुहुने चन्द्रादेवी लामा श्री कालीदेवी आधारभूत विद्यालयमा उहाँले अध्यापन गर्नुहुन्छ उहाँको, र नारायण प्रसाद गौतम जो मकवानपुर गढी गाउँपालिका 5 मा रहेको सरस्वती आधारभूत विद्यालयमा उहाँले अध्यापन गर्नुहुन्छ, उहाँहरूको घरमा आइपुगेका छौँ। दुवैजना शिक्षक हुनुहुन्छ र यो लकडाउनको अवधिमा विभिन्न शैक्षिक सामग्रीहरू उहाँहरूले निर्माण गर्नुभएको छ आफ्नो विद्यालयको लागि चाहिने। अलिकति सो सन्दर्भमा हामी उहाँहरूसँग कुराकानी गर्छौँ। थोरै कुरा राखौँ, म्याडमलाई नै सोधौँ होइन। जस्तो यति धेरै सामग्रीहरू बनाउनु भएको छ, केही सामग्रीहरू त तपाईँहरूले स्कुलमा पनि पुर्याइसक्नुभयो भनेर भन्नुभएको छ। यो सामग्रीहरू लकडाउनकै समयमा निर्माण गर्नुभयो होइन, अथवा त्यो किन चाहिँ अब जस्तो धेरै शिक्षक साथीहरू त त्यसरी गर्नुहुन्न, जस्तो स्कुलमा गयो होइन, त्यसपछि सैद्धान्तिक रूपमै अध्यापन गर्नुहुन्छ, तर तपाईँहरूले चाहिँ यस्तो बनाउनुपर्छ जस्तो किन लाग्यो र यो समयलाई उपयोग गर्नुपर्छ जस्तो किन लाग्यो?
धन्यवाद सर। सबैभन्दा मुख्य कुरा त यो लकडाउनको एउटा सदुपयोग पनि हो सर, होइन? अनि त्यसपछि अब शैक्षिक सामग्री भनेको विद्यार्थीहरूको लागि यस्तो उपयोगी चिज हो जस्तो लाग्छ, जुन चाहिँ विद्यार्थीहरूलाई एकदमै उत्प्रेरणा जाग्छ र जुन बच्चाहरूले जुन सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो त्यो कुरा चाहिँ शैक्षिक सामग्रीबाट नै हुन्छ जस्तो लाग्छ। अनि हामीले चाहिँ यो लकडाउनको अवस्थामा किन सुतेर बस्ने, होइन? अनि त्यो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ सदुपयोग गरौँ भनेर नै हामीले यो जुन खेर गएको वस्तुहरूबाट चाहिँ हामीले शैक्षिक सामग्री निर्माण गरेका हौँ सर।
सरलाई अलिकति सोधौँ, जस्तो यी सामग्रीहरू जुन निर्माण गर्नुभयो यसमा लगानी गर्नुपर्ने पनि अवस्था आयो होला होइन, केही खर्चहरू गर्नुपर्ने अवस्था पनि आयो होला, त्यो चाहिँ विद्यालयबाट त तपाईँहरूले लिने कुरा भएन किनभने यो लकडाउन टाइम बनाउनु भएको थियो होइन, कसरी म्यानेज गर्नुभयो यो सबै चिजलाई?
हजुर सर, होइन, यसलाई मैले चाहिँ के गरेँ भने यो खर्च केही पनि गरिनँ मैले, किनभने मसँग पुरानो काठहरू यो प्लाईहरू स्टक थियो।
हजुर।
अनि कतिपय चाहिँ प्लाई खोज्न जानलाई मलाई यति त्यो लकडाउनमा सबै फर्निचरहरू बन्द होइन, टुक्रा टुक्री फर्निचर वेस्टेज गएको फर्निचरहरू त एभाइलेबल हुन्थ्यो नि, तर फर्निचरै ढोकै बन्द भएपछि त कहाँबाट उ गर्ने। मसँग घरमा भएको चाहिँ मैले सदुपयोग गरेँ होइन। बाँसका सिन्काहरू ढुङ्गाहरू त यहीँ मेरो घर अगाडि घर बनिरहेछ, त्यसलाई युज गरेर बनाएँ। अनि पछि खोजेँ मैले, जसरी भए पनि उपलब्ध गराएँ। अनि अब यो म के गर्थेँ भने प्रत्येक शैक्षिक सत्रको इक्जाम सकिएपछि नतिजा तयार गरेपछि यो कागजबाट चाहिँ बन्ने मटेरियलहरू बनाउँथेँ होइन। जस्तै ऊ त्यहाँ देखिएको छ सर, त्यो कागजबाट बनेको मटेरियल, त्यो चाहिँ के हुने भने पस्याङ्गिने च्यात्तिने भएको हुनाले मैले प्लाईबाट चाहिँ बनाउँ कि भन्ने ऊ भयो। अनि यसपालि चाहिँ लकडाउनमा चाहिँ मलाई एकदम समय मिल्यो, धेरै समय मिल्यो, धेरै बनाएँ, राम्रो भयो।
अलिकति खाली समय पनि भयो, त्यस हिसाबले यो काममा लाग्नुभयो होइन।
हजुर सर।
कसरी फाइदा लिन्छन् अथवा कसरी विद्यार्थीहरू लाभान्वित हुन्छन् भन्ने सोच्नुहुन्छ, एक दुईवटा हामीलाई जानकारी गराउँ न यी सामग्रीहरूको बारेमा।
मान्छेहरूले भन्न त अब नेगेटिभ सोच्ने मान्छेहरूले है विज्ञान प्रविधिको युगमा यो चाहिँ के बनाएको होला भन्ने होला, तर हामीलाई हाम्रो प्राइभेट स्कुल अथवा गाउँको स्कुलमा नेटको पहुँच नपुगेको ठाउँमा यो धेरै चाहिँ सदुपयोगमा युटिलाइजमा राम्रो प्रभावकारी शिक्षण हुन्छ सर यसमा।
हजुर। म्याडमले एक दुईवटा यो जस्तो जुन सामग्रीहरू बनाउनु भएको छ त्यो चाहिँ क्लासमा कसरी प्रयोग गर्नुहुन्छ जानकारी गराइदिनु।
जस्तै Thank you sir. जस्तै अब यहाँ गट्टाहरू छन् होइन, विभिन्न कलर, यिनीहरूलाई चाहिँ विभिन्न किसिमको गणितका आधारभूत क्रियाकलापहरूलाई जस्तै क्रियाहरूलाई चाहिँ हामीले यसलाई सिकाउन सक्छौँ, जोड घटाउ गुणन भागहरूलाई सिकाउन सक्छौँ।
हजुर।
त्यसै गरी अब सिन्काबाट पनि हामी विभिन्न कलरको सिन्काहरू पनि छन्, त्यसबाट पनि हामी जोड घटाउ गुणन पनि सिकाउन सक्छौँ। त्यसै गरी जस्तै यहाँ वर्गाकार छ, हामीले विशेष गरी चाहिँ 1 देखि 3 कक्षाका बच्चाहरूलाई चाहिँ हामीले यो सामान्य किसिमको यो शैक्षिक सामग्रीलाई चाहिँ एकदम विशेष किसिमको ध्यान दिन के अरे युज गर्न सक्छौँ जस्तो लाग्छ सर। जस्तै यहाँ आयताकार छ, हामीले यसरी यो चाहिँ नापेर सेन्टिमिटरमा राम्रोसँग गरेका छौँ हामीले। यहाँ आयताकार छ, हामीले दुईवटा दुईवटा किन बनाएका भने हाम्रो दुईवटा विद्यालय छ, त्यो दुईवटा विद्यालयलाई पुऱ्याउनुपर्छ भनेर बनाएका छौँ। यहाँ त्रिभुज, विषमबाहु, समबाहु विभिन्न किसिमका छुट्याएर बनाएका छौँ सर, यसरी बनाएका छौँ होइन।
सबै छुट्याएर बनाउनु भएको छ होइन?
अनि हामीले यो घडी बनाएका छौँ। यो घडीलाई चाहिँ यो पनि प्लाईबाट निर्मित हो।
समयको
यसलाई समयको
बुक कभरले
हामीले धारणा दिन सक्छौँ होइन। यसलाई चाहिँ बुक कभरले हामीले कभर गरेर यसरी बनाएका छौँ। अर्को पनि छ घडी, यहाँ पनि छ।
हजुर।
यसरी विभिन्न किसिमका छन्। अनि यहाँ वृत्त छ।
हजुर।
अनि हामीले चाहिँ यो गोलाकार वस्तुहरू चाहिँ जस्तै यहाँ निर्माण गरेका छन्, हामीले स्कुलमा गुच्चाहरूलाई पनि अझ देखाउन सक्छौँ होइन। अर्को बल देखाउन सक्छौँ, वृत्त र गोलाकारमा के फरक छ त्यस्ता कुराहरू पनि देखाउन सक्छौँ। यी यावत कुराहरू छन् सर। साना क्लासको लागि पनि यी जस्तै यहाँ यो चाहिँ व्हाइट बोर्ड हो।
हजुर।
प्लस यो ऊ हो, यसमा शब्द अक्षरहरू
यो विशेष अलिकति महत्त्वपूर्ण चाहिँ यो लाग्छ।
हजुर।
हामीले यहाँ लेखेर व्हाइट बोर्डमा लेख्न सक्छौँ र यहाँ लेखेर मेट्न सक्छौँ।
यो स्वनिर्मित यहाँ घरमा नै निर्माण गर्नुभएको हो व्हाइट बोर्ड होइन?
एकदम हो सर, हजुर।
मैले आफै बनाएको हो।
हजुर हजुर, ठिक छ।
अनि यतापट्टि चाहिँ यसलाई हामीले सानो क्लासका बच्चाहरूलाई चाहिँ यहाँ यो अक्षरपत्ती अङ्कपत्तीहरूलाई यहाँ टाँसेर
अक्षरपट्टि शब्दपट्टिहरूलाई
राखेर देखाउन सकिन्छ।
राखेर देखाउन सक्छौँ सर। बच्चाहरू सानो क्लासको बच्चाहरूलाई एकदम राम्रोसँग सिकाउन सक्छौँ।
हजुर। अब यसलाई इम्प्लिमेन्टेसन लेभलमा अथवा प्रयोगको लेभलमा त लगिहाल्न सकिएको छैन, अलिकति त्यो लान पाएदेखि खुसीको
हजुर।
यो लकडाउन र स्कुल नै बन्द भएको कारणले चाहिँ
अनुभव पनि हुन्थ्यो होला लकडाउनले गर्दाखेरि। जस्तो स्कुल प्रशासन अथवा तपाईँहरूले उहाँहरूसँग कोअर्डिनेसन गर्दाखेरि कस्तो प्रतिक्रिया दिनुभएको छ यसरी सामग्री बनाइयो भन्दाखेरि?
होइन, सङ्गठनसँग हामीले चाहिँ गऱ्यौँ, यो सेयर गऱ्यौँ, यसरी हामीले तयार गरेका छौँ भनेर। अनि नत्र शिक्षा समन्वय विकास समितिमा पनि गरेका छैनौँ र स्थानीय सरकार गाउँपालिकासँग पनि हामीले यसको बनाएको भनेर गरेका छैनौँ। स्कुलसम्म चाहिँ यो खबर पुगेको छ यसरी बनाएको भन्ने कुरा।
होइन, यस्तो हो सर, मैले हजुरको कुरा काटेँ होइन। यो पेपरको चाहिँ हामीले लगिसकेका छौँ, हामीले पोहोर परारदेखि नै युज गर्थ्यौँ होइन।
अलिकति त
हामीले
स्कुलमा प्रयोग।
पहिलादेखि बनाउँ।
यस्तो युज गर्दाखेरि बच्चाहरूलाई चाहिँ एकदम आकर्षित हुने कि सर। जस्तै 4-5 कक्षाको लागि त्यहाँ इङ्ग्लिसको लागि मैले इङ्ग्लिस पढाउँछु 4 र 5मा, अनि विज्ञान पनि पढाउँछु। अनि अस्ति विज्ञानको र सामाजिकहरूको चाहिँ मैले लगेँ। अनि त्यसरी लाँदाखेरि बच्चाहरूलाई चाहिँ एकदमै उत्साहित हुने कि सर। अनि थाहा छ त्यहाँ समितिहरूलाई चाहिँ थाहा छ त्यहाँ।
हजुर।
अनि त्यसपछि राम्रो छ भन्ने कुरा पनि गर्नुभएको छ। अब शिक्षक साथीहरू हजुर एकदम ठिक छ।
भनेपछि सकारात्मक प्रतिक्रिया आइरहेको छ होइन। हस्, यो जुन खालको काम गर्नुभएको छ त्यसले भोलि विद्यार्थीको मूल रूपमा त विद्यार्थीको सिकाइ उपलब्धि बढाउने कुरा नै हो होइन, त्यसमा सहयोग पुगोस्, हाम्रो पनि शुभकामना दिन चाहन्छौँ।
हजुर,
धन्यवाद सर।
धन्यवाद सर।